टाउको यो जिउदेखि चाहिँ अलिकति मासतिरपट्टि रहेछ टाउको र उयो कपाल चाहिँ
त्यो त भरे भेट्यो।
हजुर।
त्यो हड्डी मात्रै थियो होइन, घिग्रीका मासु सबै
ए त्यो मासु सबै कुहिएको?
यहाँ हड्डी नै थिएन यहाँ देख्नुको।
कुहिएको रहेछ। यहाँदेखि उँधोको चाहिँ सर्लक्क देखिएको थियो, तर सबै कुहिसकेको भनौँ न, यसो परेको मान्छेको चाहिँ मान्छे हो भन्ने चाहिँ चिनिने ठरिने अवस्था त्यस्तो देखिएको।
होला सुन्यो।
कपडा थिएन तपाईँको यहाँदेखि मुनतिरको भाग मात्रै
कपडा थिएन, केही पनि थिएन।
हजुर
यो के अरे यो खुट्टाहरूको मासु खाएको थिएन, हड्डी होइन, यस्तो अवस्थामा अरू भाग केही थिएन, गनाएको थियो।
हजुर हजुर।
पछि पुलिस प्रशासन लिएर जाँदाखेरि चाहिँ चप्पल पनि भेटियो।
अनि मैले
अनि त्यहाँदेखि प्रशासनहरूले उहाँ भित्र हेर्नुभयो, वरिपरि उयो लगाएपछि भित्र प्रवेश अरू गर्न दिनु भएन। त्यहाँदेखि मजाले हेर्दाखेरि सबै कुरोहरू भेटियो त्यतिखेर चाहिँ। मलाई चाहिँ लाग्छ टुक्रै पारेको जस्तो लाग्छ क्या त्यो, अब पिस पिस फरक फरक छ होइन।
तपाईँ त प्रत्यक्ष त्यहाँ पनि जानुभयो।
अन्त अनि जनावरले गरेको भए त होइन अलिअलि पाटपुट्दा त अडिन्थ्यो नि त हड्डीहरूले त, अरू मासु नभए पनि होइन हड्डीहरू अडिनु पर्ने, तर त्यो पिस पिसै थियो होला पहिले अब आलोमा होइन।
दुई खेप गएँ नि।
अब अहिले हामीले देख्दा चाहिँ यति मात्रै देख्यौँ सुरुमा चाहिँ मैले, पछि पुलिसहरूसँग जाँदा चाहिँ सबै थोक देखियो त्यहीँ वरिपरि, तर पर पर डिस्टेन्समा अलिक परतिर परतिर
हजुर, अलिक जस छरिएको थियो, अलग अलग
हजुर।
छरिएको थियो, अलग टक
थियो, टकटकी थियो होइन त?
अर्को कुरो त्यो नानी भेट्नुको राम्रो चाहिँ कुरो एउटा एक नम्बर चाहिँ कुरो के छ भने त्यो खुट्टा नि,
टक अलग
हजुर
त्यो खुट्टा चाहिँ के अरे मजाले यसरी देखियो क्या मान्छेको खुट्टा, नभएदेखि त्यो यता त्यहाँ त्यो खुट्टाको पन्जा यहाँदेखि यता मात्रै हो भने त के
मजाले देखेको क्या। यो सबै देखेको हो, यो खुट्टा पनि देखियो क्या।
अब यो नानीको छ नि अब त्यो 12-14 वर्षको कत्रो हुन्छ होइन, यति शङ्का चाहिँ लाग्यो
हजुर हजुर। दर्शकबिन नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया। आजभन्दा 19 दिन अगाडि 14 वर्षकी लेटाङ मोरङको लेटाङ 2 मा बस्ने 14 वर्षकी अंशु गौतम घरबाट साथीकोमा जान्छु भनेर निस्केकी थिइन्, तर उनी फर्किएनन्। प्रहरीमा खबर गर्दा पनि कहीँ कतैबाट पत्ता लाग्न सकेन। तर 18 दिनपछि साथीकोमा जान्छु भनेर हिँडेकी 14 वर्षकी अंशुको जङ्गलभित्र विभत्स रूपमा उनको शव भेटिएको छ। उनको शव भने एकदमै डरलाग्दो अवस्थामा भेटिएको छ। उनको टाउको अलग, हात खुट्टा अलग अनि कम्मरदेखि तल अलग अलग अवस्थामा स्थानीयहरूले चाहिँ घाँस काट्न गएको बेलामा भेटेको छ। उनको यो हत्या हो या के हो भन्ने विषयमा प्रहरीले यति बेला तीव्र अनुसन्धान गरिरहेको छ र हामीसँगै जोडिनुहोला।
हात पनि खै त्यतै मुनतिरपट्टि त्यो भेषमा थियो अरे त्यो छातीको करङ, अनि खोलेको कपडा त्यहाँ अलिक परतिर चप्पल भेटियो होइन, त्यस्तो अवस्थामा थियो। घडी पनि भेटियो पछि अन्तिममा चाहिँ। अब सबै पिस पिस, यो छातीको यो करङहरूको भाग यो भेषसँगै अलग्गै थियो। अनि यो पेन्टी र यो कट्टु कालो कट्टु लगाएको रहेछ हो, त्यो चाहिँ एक ठाउँमा भेटियो। चप्पल दुई ठाउँ भेटियो, अलिक डिस्टेन्स अलिक फरक फरक परेको।
अलिक टाढा टाढा जस सर्लक्क मान्छे मरेको जस्तो थिएन उसको शरीर।
उसको शरीर भनेको यो मात्रै सर्लक्क लडेको जस्तो थियो यो भाग, अरू अरू अलिक पर फेरि टाउको र यो केस हुन्छ नि छोरी मान्छेको लामा, अब अनि छोरी मान्छेको हो भने थाहा भयो त्यतिखेर।
हजुर हजुर। अनि यहाँदेखि अलिक परसम्म थियो।
अनि त्यो चप्पलले पनि जनायो, अनि त्यहाँदेखि अब लुगाले पनि अब फ्यामिलीले त थाहा भइहाल्छ नि।
भने अब त्यहाँबाट 4:30 बजे त्यो घरबाट निक्लिएको अरे त्यो नानी, त्यो स्कुलदेखि यता हो नि त घर देख्नुभयो नि त, त्यहाँदेखि त्यो बाटै बाटै हिँड्दै थियो अरे होइन।
हजुर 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 हजुर
त त्यहाँदेखि चाहिँ के अरे बुधबारे नै आइपुगे पनि कसैले टिपेर चाहिँ यो बाटै लग्यो भने अब सजिलो छ। तल बेलचौरी भन्छ, अहिले तपाईँहरू यही बाटो आउनुभयो होइन, त्यो तल यो के अरे बेलचौरीदेखि
हजुर हजुर।
बेलचौरीदेखि पूर्व
अलिक माथितिर त्यो च्यानहरू छ नि, त्यहाँदेखि ठुलो बाटो छ कि त्यो बाटो टक्कै उहीँ पुग्छ है।
ए त्यो घटना भएकोमा।
तर हाम्रो गाउँ चाहिँ यता बिच परेकोले हामी यसै लग्यौँ यसै गयौँ होइन, मान्छेलाई देखाइदियौँ, अप्ठ्यारै बाटो भए पनि। तर मैले चाहिँ सोचेको त्यताबाट चाहिँ बाइकमा लगेर होइन कहाँ के गरेर चाहिँ उहाँ पुर्याएर चाहिँ के अरे कसैले अब चाहिँ यहाँ देख्दैन कि भनेर फाल्यो कि भन्ने हाम्रो चाहिँ ठम्मै हो।
हिजो कति बजेतिर चाहिँ तपाईँहरू त्यहाँ पुग्नुभयो र के काम गर्नको लागि त्यो जानुभएको थियो र कस्तो अवस्थामा त्यो बच्चीको लास चाहिँ भेट्नुभयो तपाईँहरूले?
के भयो भने हामी घाँस काट्नु गयौँ, तिनजना गएका थियौँ, मेरो बुवा अनि अर्को दिदी एकजना हुनुहुन्थ्यो छिमेकी। अनि हामी तिनजना गएको 7 बजे होइन यहाँ घरदेखि। अनि तल जाँदाखेरि घाँस काट्यौँ, 2-3 अँगालो घाँस काटेर राख्यौँ। अनि बुवा र दिदी चाहिँ सँगै उँभो खोज्नु थाल्यो घाँस, म चाहिँ उँधो लागेँ।
उँधो जाँदाखेरि झ्यापै भेटेँ क्या, त्यस्तो अवस्था। यहाँ कम्मरदेखि उँधोको मात्रै भाग देखा पर्यो त्यतिखेर।
अनि त्यहाँदेखि अरूतिरको भागहरू चाहिँ कता के छ भनेर
हेरेन, डर भइहाल्यो नि त।
डर भइगयो नि त।
कुदेर आउनुभयो घर?
अनि बुबा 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 भन्यो कि यहाँ आउनुहोस् यहाँ आउनुहोस् भन्यो।
कुदेर आयौँ अनि बुवालाई बोलाएँ अनि त्यो दिदीलाई बोलाएँ।
ए घाँस यतै छ म आउँदिनँ भने। होइन आउनु नआउनु भन्यो क्या।
हजुर
अनि अलि वरतिर आयो डरले। अनि गएको यहाँ यस्तो यस्तो छ हौ के हो, खुट्टा पनि देखिन्छ बुबा भन्यो। अनि ए म नि डर भयो होइन, गएर यसो हेऱ्यौँ। अनि अर्को त्यो भान्जी पर्थ्यो, भान्जी त्यहाँ यस्तो छ अरे भनेर बोलाएँ, देखियो होइन। अनि अब छोरी मान्छे म त डर लाग्यो मामा, अब कसरी घाँस काट्नु, हेट त्यसरी हुँदैन, यति टाढो आएको मान्छे घाँस काटेर लानुपर्छ भने। अनि हामी आयौँ। आउँदाखेरि करिबन यहाँ चाहिँ 11:30 बजी भएको रहेछ। अब यो चौरी त्यो घरदेखि मुनितिर चौरी छ, गोल खेल्ने चौरी, त्यहाँ आइपुग्ने बित्तिकै यसले चाहिँ के अरे अरूलाई सुनाइहालेछ क्या, यसरी यसरी मैले मान्छे मरेको भेटेँ, बच्चा
हजुर
चौरीमा आउँदाखेरि
मान्छेकै खुट्टा थियो
दुईजना त्यहाँ छिमेकीहरूलाई चाहिँ सुनाएको थिएँ,
बच्चा थियो भनिदिएपछि यता बुधबारे दोकानतिर हल्ला गरिहाल्यो त्यो व्यक्तिहरूले।
हल्ला भयो।
हामीमा घाँस राखेको छैन उही पुग्छ होइन।
ए हजुरले पनि हेर्नुभयो कि त्यो कस्तो थियो, कपडा थिएन भन्ने कुरा सुन्यो।
हेऱ्यो हेऱ्यो, कपडा थिएन तपाईँको यहाँदेखि मुनतिरको भाग मात्रै,
कपडा थिएन, केही पनि थिएन।
हजुर
यो के अरे यो खुट्टाहरूको मासु खाएको थिएन, हड्डी होइन, यस्तो अवस्थामा अरू भाग केही थिएन, गनाएको थियो।
हजुर हजुर
पछि पुलिस प्रशासन लिएर जाँदाखेरि चाहिँ चप्पल पनि भेटियो।
अनि मैले
अनि त्यहाँदेखि प्रशासनहरूले उहाँ भित्र हेर्नुभयो, वरिपरि उयो लगाएपछि भित्र प्रवेश अरू गर्न दिनु भएन। त्यहाँदेखि मजाले हेर्दाखेरि सबै कुरोहरू भेटियो त्यतिखेर चाहिँ।
अनि
अनि जस्तै टाउको कता रहेछ?
टाउको यो जिउदेखि चाहिँ अलिकति मासतिरपट्टि रहेछ
त्यो त भरे भेट्यो,
टाउको
टाउको र उयो कपाल चाहिँ त्यो हड्डी मात्रै थियो होइन, घिग्रीका मासु सबै
हजुर। ए त्यो मासु सबै कुहिएको?
यहाँ हड्डी नै थिएन यहाँदेखिको,
कुहिएको रहेछ। यहाँदेखि उँधोको चाहिँ सर्लक्क देखिएको थियो, तर सबै कुहिसकेको भनौँ न, यसो परेको मान्छेको चाहिँ मान्छे हो भन्ने चाहिँ चिनिने ठरिने अवस्था त्यस्तो देखिएको।
ए अनि हात चाहिँ, हात पनि अलग अलग थियो भने?
हात पनि खै त्यतै मुन्तिरपट्टि त्यो भेषमा थियो अरे, त्यो छातीको करङ अनि खोलेको कपडा त्यहाँ अलिक परतिर चप्पल भेटियो होइन, त्यस्तो अवस्थामा थियो। घडी पनि भेटियो पछि अन्तिममा चाहिँ
त्यो अरूसँग गएपछि
भने
अरूसँग गएपछि, पुलिससँग गएपछि मात्रै,
पुलिसहरूसँग हजुरबासँग
हजुर पनि जानुभयो पुलिसहरूसँग?
म गइनँ। यो गएपछि अब म बिजी छु कि, अब
म मात्रै गएँ।
हजुर हजुर
मसँग अब बाख्रा फर्म पनि छ, गाईबस्तु पनि, व्यवहार त्यस्तो छ। अनि आफ्नै गाउँको व्यक्ति त्यसरी भेटेपछि अब कसको मरेको हो थाहा भएन होइन।
त्यो त अन्त हजुर
अनि म त अब यताको टोल विकासको अध्यक्ष पनि गर्छु त्यही टोलमा। अनि म डाइरेक्ट त्यही घरमा जान्छु भन्दा भन्दै आइपुगिहाल्यो मान्छे होइन, त्यो गाउँलेहरू।
हजुर ए हजुर
अनि मसँग बात गर्नु थाल्यो। अनि मैले भने यसरी देखेको सेयर हो होइन, पुलिसलाई उहाँ नजानु भन्यो होइन, त्यो घरमा नजानु, बाबुआमालाई प्रब्लम हुन्छ, अब कसको लास हो के हो होइन, पहिले इन्क्वायरी चाहिँ पुलिसलाई गर्नुपर्छ भन्यो।
म त नुहाउनु मात्रै पाएँ, त्यसपछि खाना पनि हिजो दिउँसोभरै खाइनँ मैले, खानु पनि मन लागेन त्यो गन्धले गरेर त्यस्तो देख्दाखेरि।
हजुर।
अनि पुलिसलाई बोलाउनु थाल्यो। पुलिसलाई बोलाएपछि मैले पनि बोलेँ, लु मेरो घरमा आउनुहोस्, म फलाना बोलेको फलाना ठाउँदेखि भने होइन। अनि हुँदाहुँदै यो पनि रेडी भइगयो, ऊ पनि बाइक निकालेर आइगयो। अनि पुलिसहरूसँग अब त्यहाँ त के अरे कोही पुग्ने अवस्थै थिएन नि,
ए त्यति टाढो लगभग कति जति घन्टा लाग्छ तपाईँहरूको घरदेखि?
लगभग 2.5-3 किलोमिटरै थियो तल, त्यस्तो अवस्था
त्यत्रो तल।
जङ्गलभित्रै रहेछ,
जङ्गलभित्र
जङ्गलैभित्र।
जङ्गलभित्र 2.5-3 किलोमिटर हिँडेको हिँडेको
त्यो सादादारी जङ्गल हो।
बाइकमा गएको हो,
हाम्रो सिमानादेखि चाहिँ यो हाम्रो चिसाङ सामुदायिक वनदेखि चाहिँ तलै हो, मुनि नै हो। अनि बेलबारीको जङ्गलदेखि बिच भाग पर्छ त्यो चाहिँ होइन, त्यो सादादारी नै भन्छ, तर जमिन चाहिँ यही लेटाङ दुईकै हो अरे भन्नु
त्यो बेलबारीकै जङ्गल, यही जङ्गलको पूर्वपट्टि तल न तल के
पूर्वपट्टि।
अलिकति नजिक
प्रायः
हजुर
आइदिनुहोस् त।
त्यतातिर चाहिँ घाँस काट्नुको लागि अरू बेला पनि हजुरहरू जानुहुन्थ्यो।
अरू बेला जाइन्थ्यो, जाँदाखेरि हामी जहिले पनि सिमानादेखि मुनि त्यो निगुरो पलाउने ठाउँसम्म मात्रै गएर काट्थ्यौँ सधैँ।
माथि माथि नै काट्थ्यौँ। त्यो चाहिँ लास्ट निगुरोदेखि उकालो हो।
हामी चाहिँ आज अब त्यतिखेर के अवस्था आयो भने सधैँ काटेको ठाउँमा घाँस नभेट्नुको कारणले गर्दाखेरि उँधो जाँदाखेरि चाहिँ त्यसरी भेट्यो।
ओहो
जस्तो यसो हेर्दाखेरि अब जस्तो त्यो चाहिँ उनलाई चाहिँ धारिलो हतियार प्रयोग गरेर जस टुक्रा टुक्रा पारिएको अवस्था जस्तो थियो कि अथवा जनावरले पनि त्यस्तो भएको थियो कि कस्तो देखिनु?
अब जनावरले हो कि अब कुटकाट पारेर मारेको थियो, अब त्यो चाहिँ के गर्नु भगवानै जानोस् होइन।
धेरै हेऱ्यौँ न पनि के डर लाग्यो,
अब एक्कासी त्यस्तो देखियो यति मात्रै भाग, पछि प्रशासन लाँदा चाहिँ सबै थोक देखियो
फेरि गनाउँछ भन्छ।
हजुर,
त्यतिखेर चाहिँ कस्तो थियो?
त्यहाँ पिस पिस कस्तो कस्तो।
त्यतिखेर चाहिँ कस्तो थियो?
त्यतिखेर चाहिँ अब सबै पिस पिस, यो छातीको यो करङहरूको भाग यो भेषसँगै अलग्गै थियो। अनि यो पेन्टी र यो कट्टु कालो कट्टु लगाएको रहेछ हो, त्यो चाहिँ एक ठाउँमा भेटियो। चप्पल दुई ठाउँ भेटियो, अलिक डिस्टेन्स अलिक फरक फरक परेको।
अलिक टाढा टाढा, जस सर्लक्क मान्छे मरेको जस्तो थिएन उसको शरीर।
उसको शरीर भनेको यो मात्रै सर्लक्क लडेको जस्तो थियो यो भाग, अरू अरू अलिक पर फेरि टाउको र यो केस हुन्छ नि छोरी मान्छेको लामा, अब अनि छोरी मान्छेको हो भने थाहा भयो त्यतिखेर।
हजुर हजुर, अनि यहाँदेखि अलिक परसम्म थियो।
अनि त्यो चप्पलले पनि जनायो, अनि त्यहाँदेखि अब लुगाले पनि अब फ्यामिलीले त थाहा भइहाल्छ नि
अनि त्यो 14 वर्षको बच्चा एक्लै त त्यसरी गएन होला जस्तो लाग्छ, के लाग्छ? तपाईँ त अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ
कसैले
है यस्तो मेरो
टोलको।
कसैले किडन्याप गरेर
भनाइ चाहिँ नि के छ भने अब त्यहाँबाट 4:30 बजे त्यो घरबाट निक्लिएको अरे त्यो नानी, त्यो स्कुलदेखि यता हो नि त घर देख्नुभयो नि, त त्यहाँदेखि त्यो बाटै बाटै हिँड्दै थियो अरे होइन।
हजुर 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 देखेँ।
त त्यहाँदेखि चाहिँ के अरे बुधबारे नै आइपुगे पनि कसैले टिपेर चाहिँ यो बाटै लग्यो भने अब सजिलो छ। तल बेलचौरी भन्छ, अहिले तपाईँहरू यही बाटो आउनुभयो होइन, त्यो तल यो के अरे बेलचौरी
हजुर हजुर
बेलचौरीदेखि पूर्व।
देखि अलिक माथितिर त्यो च्यानहरू छ नि, त्यहाँदेखि ठुलो बाटो छ कि त्यो बाटो टक्कै उहीँ पुग्छ है।
ए, त्यो बहिनी भएको घटना भएकोमै।
तर हाम्रो गाउँ चाहिँ यता बिच परेकोले हामी यसै लग्यौँ यसै गयौँ होइन, मान्छेलाई देखाइदियौँ, अप्ठ्यारै बाटो भए पनि।
हजुर।
तर मैले चाहिँ सोचेको त्यताबाट चाहिँ बाइकमा लगेर होइन कहाँ के गरेर चाहिँ उहाँ पुर्याएर चाहिँ के अरे कसैले अब चाहिँ यहाँ देख्दैन कि भनेर फाल्यो कि भन्ने हाम्रो चाहिँ ठम्मै हो।
अनि तपाईँलाई के लाग्छ, जस्तै उसलाई चाहिँ यसरी कुनै हुन्छ नि अब खुकुरीहरूले अथवा केहीले टुक्रा टुक्रा काटेको हो कि उसको?
हजुर।